दर्शकवृन्द जय श्रीकृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। हामी आज यो सामग्रीमा यहाँलाई सन् 2025 को पहिलो सूर्यग्रहण अथवा विक्रम सम्वत 2081 को अन्तिम सूर्यग्रहणको बारेमा जानकारी लिएर आएका छौं। धेरैजनाको सवाल, धेरैजनाको प्रश्न, धेरैजनाको जिज्ञासा, गुरुजी यो जुन चैतमा लाग्ने भनिएको ग्रहण के हो, कसो हो, कहाँ कहाँ लाग्छ, हाम्रो नेपालमा देखिन्छ देखिँदैन, लाग्छ लाग्दैन, हामी के गर्ने हो, बार्ने नबार्ने, के के गर्नुपर्छ, लौन कुन कुन राशिलाई कस्तो छ भनेर एकदमै चासो धेरै आउन थाल्यो र मलाई व्यापक प्रश्नहरू आउन थालेपछि मैले यत्तिकै नर्मल्ली यो ग्रहण नेपालमा देखिँदैन, दृश्य होइन, यहाँ देखिँदैन अथवा सुतक लाग्दैन, नेपालमा प्रभाव छैन भनेर म चुप लाएर बसेको अवस्था थियो भने धेरैजनाको जिज्ञासा, प्रश्न, चासो आएको कारणले गर्दा मैले यो देखेर यो सामग्री बनाउन गइरहेको छु, ताकि संसारमा कुन कुन स्थानबाट यो ग्रहण देख्न पाइन्छ, देखिन्छ र त्यसको प्रभाव कहाँ कहाँ बस्ने व्यक्तिहरूलाई पर्दछ, नेपालमा यसको प्रभाव कस्तो रहनेछ अथवा कुन कुन राशिलाई के के रहनेछ, कुन राशिलाई राम्रो वा कुन राशिलाई नराम्रो, यी यावत कुराहरू हामी यो सामग्रीमा समेटेर यहाँलाई दिएका छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियो अन्तिमसम्म हेर्नुहोला। यो ग्रहणको बारेमा सम्पूर्ण जानकारी हामीले यसमा समेटेका छौँ। आउनुहोस् कुराकानी गरौँ। सन् 2025 को पहिलो सूर्यग्रहण। सन् 2025 को पहिलो सूर्यग्रहण यो आगामी 2081 साल चैत्र 16 गते शनिबारको दिन, चैत्र कृष्ण अमावास्या औँसीको दिन हो त्यो, चैत्र कृष्ण अमावास्याका दिन तदनुसार 29 मार्च सन् 2025 का दिनमा लाग्दैछ यो ग्रहण। यो ग्रहण विक्रम सम्वत 2081 सालको भने अन्तिम हो भने सन् 2025 को पहिलो हो। यो ग्रहण आंशिक सूर्यग्रहण हुनेछ, अर्थात् यो ग्रहणमा हामीले हेर्दाखेरि चन्द्रमाले सूर्यको केही भागलाई मात्र ढाकेको देख्न सकिनेछ। यो आंशिक सूर्यग्रहण हो। यो सूर्यग्रहण नेपाली समय अनुसार दिउँसोको 2 बजेर 6 मिनेटमा सुरु हुनेछ भने साँझको 5 बजेर 59 मिनेटमा समाप्त हुनेछ। ग्रहणको कुल अवधि 3 घण्टा 53 मिनेटको रहनेछ। यो ग्रहण कहाँ कहाँबाट देख्न सकिन्छ त? पहिला त त्यही बुझौँ। यो समय मैले यहाँलाई नेपाली समय अनुसार दिएको छु। ग्रहणको टाइम स्ट्यान्डर्ड टाइममा मिलाएर जुन जुन देशमा ग्रहणको बारेमा समय थाहा पाउनु पर्नेछ त्यो देशको यहाँले सम्बन्धित ठाउँको समयलाई प्लस माइनस गर्नुहोला। अथवा हाम्रो नेपालको समय ग्रिनविचको प्लस 5 घण्टा 45 मिनट छ भने हजुर जुन देशमा हुनुहुन्छ, मैले ग्रहण देख्ने देशमा भने हजुरले त्यसलाई प्लस माइनस गरेर आफ्नो देशको आफू हुनुभएको ठाउँको स्थानीय समय निकाल्न सक्नुहुनेछ। यो ग्रहणलाई नेपाल तथा भारतबाट हेर्न सकिँदैन, देखिँदैन, लाग्दैन भनेर बुझ्नुहोला। र हाम्रो देशमा यसको सुतक पनि लाग्दैन। ग्रहण सम्बन्धी कुनै पनि क्रियाकलापहरू, आध्यात्मिक कार्यहरू, दान, यो त्यो हामी जति पनि कुराहरू गर्छौँ त्यो केही पनि गर्नु पर्दैन, अर्थात् ग्रहण बार्नु पर्दैन। नेपालको लागि र भारतको लागि ग्रहण बार्नु पर्दैन, किनकि ग्रहण नै लाग्दैन। जुन ठाउँमा ग्रहणको प्रभाव पर्दछ, जहाँबाट ग्रहणलाई देखिन्छ त्यो ठाउँ मात्रै ग्रहणको सुतक लाग्छ, प्रभाव पर्छ। सबै कुराहरू, क्रियाकलापहरू, धार्मिक कुराहरू, दान आदि कुराहरू गर्नुपर्ने हुन्छ भनेर शास्त्रमा निर्दिष्ट गरेको छ। तर जुन स्थानबाट ग्रह देखिन्छ त्यो स्थानको लागि भने ग्रहणको दोष लाग्छ, विचार गर्नुहोला। यो ग्रहण डेनमार्क, जर्मनी, बेल्जियम, उत्तरी Brazil, Finland, Austria, Barbados, Bermuda, France, Hungary, Ireland, Morocco, Greenland, क्यानाडाको पूर्वी भागहरू, हल्यान्ड, पोर्चुगल, रुस, Spain, Suriname, Sweden, Poland, Norway, Ukraine, Switzerland, England तथा अमेरिकाको पूर्वी क्षेत्रहरूबाट प्रष्ट देख्न सकिन्छ। ग्रहण लाग्ने स्थानहरूमा ग्रहण सुरु हुनुभन्दा 12 घण्टा अगाडि नै सुतक बार्नुपर्छ, सुतक लाग्छ। यस्तो समयमा मन्दिरको ढोका समेत बन्द गरिन्छ ग्रहणको समयमा, यहाँहरूलाई थाहा पनि होला। र यो समयमा कुनै पनि पूजा आजाका गतिविधि समेत गर्नु हुँदैन र गरिँदैन। त्यस कारणले गर्दा मन्दिरका ढोकाहरू समेत बन्द गरिन्छ। ग्रहणको समयभरि विशेष गरी गर्भवती महिलाले अत्यन्तै सावधानी अपनाउनुहोला। यो समयभरि घरबाट पनि बाहिर ननिस्किनु राम्रो हुन्छ। गर्भवती महिलाको लागि सकेसम्म कसैले पनि बाहिर ननिस्किने, ग्रहणलाई खुल्ला आँखाले नहेर्ने, एकदमै हानिकारक रेहरू त्यहाँबाट प्रकाशहरू आइरहेका हुन्छन्। ग्रहणमा के के काम गर्नु हुँदैन भनेर शास्त्रले हामीलाई बताएको छ। शास्त्रले के भन्छ भन्दा निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियो निश्च मैथुने ग्रामसुकरः आभ्यञ्जने भवेत् कुष्ठिर भोजने स्यात् अधोगतिः बन्धने च भवेत् सर्पो वधे च नरकं व्रजेत। यो चाहिँ शास्त्रको प्रमाण हो। निन्द्रायाम जायते व्याधिर अर्थात् ग्रहण लागेको बेलामा सुत्यो भने, निन्द्रायाम निदायो भने, व्याधि भनेकै अब रोगले दुःख दिन्छ, रोगेत्रो हुन्छ। त्यस कारणले गर्दा ग्रहणमा सुत्न निदाउनु हुँदैन, रोगी भइन्छ। अनि मूत्रे दारिद्र्यमाप्नुयात, शौचादि कार्यहरू गर्यो, पिसाब फेर्यो भने, पिसाब गर्यो भने दरिद्र हुन्छ। अनि पुरुषे कृमि योनिश्च, दिशा गर्यो भने के हुन्छ? कृमि योनि भनेको क्रीडा भएर जन्मिनुपर्छ। मैथुने ग्राम सुकरह, मैथुन आदि कार्य वा स्त्री समागम गरेमा त्यही गाउँमा सुँगुर भएर जन्मिन्छ भनेको छ। आभ्यञ्जने भवेत कुष्ठीर, आभ्यञ्जन भनेको तेल घस्ने अथवा सिँगार पटार गर्ने अथवा चाहिँ यो अहिले हिजो आज ब्युटी पार्लरमा गएर जुन सौन्दर्य प्रसाधनका कार्यहरू गरिन्छ यो पनि मनाही गरिएको छ। यस्तो बुकुवाहरू लाउने, तेलहरू घस्ने यस्तो गरियो भने आभ्यञ्जनम भनेको त्यही हो, भवेत कुष्ठीर, कुष्ठरोगी भइन्छ। त्यस कारणले गर्दा ग्रहणको समयमा त्यो लाउनु हुँदैन। अनि भोजने स्यात् अधोगति, भोजने भनेको खाना खायो भने, भोजन गर्यो भने अधोगतिको हुन्छ, त्यो पनि काम छैन, गर्नु भएन भोजन। कसैलाई बन्धनमा पारियो भने बन्धने च भवेत सर्पो, कसैलाई बन्धन पारियो भने सर्पको योनि प्राप्त हुन्छ, सर्प भएर जन्मिनुपर्छ। वधे च नरकम व्रजेत, कसैलाई वध गरियो, मारियो, काटियो, अनेक गरियो भने त्यस्तो भयो भने घोर नरकको यातना भोग्नुपर्छ भनेर शास्त्रले निर्दिष्ट गरेको छ। यो ग्रहणको समयमा यी कार्यहरू गर्नु हुँदैन। अब के के चाहिँ गर्नुपर्छ त? ग्रहणमा के चाहिँ गर्ने हो? ग्रहण लागेको समयमा जप गर्न हुन्छ, दान गर्न हुन्छ, मन्त्र सिद्धि जस्ता कार्यहरू गर्नुहुन्छ। कुनै मन्त्रहरू सिद्ध गर्न मन लागेको छ, कुनै मन्त्रको प्रभाव लिन मन लागेको छ भने एकदमै शुभ समय मानिन्छ ग्रहणकाल। ग्रहणकालभरि मन्त्रको सिद्धि, गुरु मन्त्रहरूको जप, कुनै पनि मन्त्रहरू लिनुभएको छ भने त्यो मन्त्रको जप, कुनै विशेष सिद्धि गर्नुपर्ने मन्त्र छ भने त्यसको सिद्धि जप आदि गर्न सक्नुहुनेछ। दान लिनुभन्दा दिनु उचित हुन्छ। त्यस कारणले गर्दा यो दानको महिमा एकदमै छ। ग्रहणकालको दानहरूको महिमा शास्त्रमा जताततै भेटिन्छ। यो समयमा गरेको दानले अक्षय पुण्य प्राप्त हुन्छ। ग्रहणको दान, उसै पनि ग्रहणको दान भन्ने चलन छ हाम्रो गाउँघरमा पनि। अक्षय पुण्य, यो पुण्य नासिँदैन, त्यस कारणले क्षय नहुने कहिले पनि, जसलाई अक्षय भनिन्छ। यो चाहिँ शास्त्रले त्यस्तो कुरा भनेको छ। ग्रहणकालमा गङ्गा स्नान पनि लाभदायी मानिएको छ भने यो समयमा मन्त्र सिद्धि, गुरु मन्त्र जप, साधनाहरू आदि गर्न सक्नुहुनेछ। ग्रहण कुन राशिमा लाग्दैछ? मैले माथि भनिनँ अघि न। यो ग्रहण उत्तर भाद्रपद नक्षत्रको अर्थात् मिथुन राशिमा लाग्दैछ। उत्तर भाद्रपद नक्षत्रको मिथुन राशि पार्टमा मिथुन राशिको व्यक्तिहरूलाई, मीन राशिको व्यक्तिहरूलाई यो ग्रहण लाग्दैछ। यो ग्रहण उत्तर भाद्रपद नक्षत्रको मीन राशिमा लाग्दैछ। मीन राशिका व्यक्तिहरूको लागि यो ग्रहणको फल नराम्रो अर्थात् निकै कष्टप्रद रहनेछ, किनकि त्यही नै राशिमा ग्रहण लाग्दैछ। यो ग्रहणको प्रभाव प्रत्येक राशिलाई पर्नेछ, 12वटा राशिलाई। मैले अघि पनि भनी यहाँहरूलाई, जहाँ जहाँबाट ग्रहण देखिन्छ, ग्रहणको सूतक लाग्छ, त्यो स्थानमा ग्रहण एकदमै मान्नुहोला। त्यहाँ बसेर चाहिँ बार्नुपर्ने सबै क्रियाकलापहरू बार्ने, दान धर्म आदि इत्यादि गर्ने, जप गर्ने, तप गर्ने, अघि माथि भनिएका अघि मैले अघि जे जे भनी त्यो कुराहरू गर्ने। र त्यो ठाउँहरूमा ग्रहणको प्रभाव छ भने नर्मल्ली ग्रहणको प्रभाव ग्रहण नलागेको ठाउँमा पनि पर्छ, तर ग्रहणको प्रभाव पर्दैन। जुन ग्रहले ट्रान्जिट गरेको छ, राशि परिवर्तन गरेको छ, त्यसको प्रभाव चाहिँ पर्छ। ग्रहणको छायाको प्रभाव मात्र नपरे पनि त्यही दिनमा अर्को संयोग के छ भन्दा शनिदेवले आफ्नो राशि परिवर्तन गरेर कुम्भ राशि आफ्नो घरबाट मीन राशिमा प्रवेश गर्दैछन्। त्यही 29 मार्चको दिन हो, त्यही दिनमा ग्रहण लाग्दैछ, त्यही दिनमा शनिले राशि परिवर्तन गर्दैछन्। बडो उथल पुथलको स्थिति बन्नेछ त्यो दिन। एकदमै सावधान हुनुपर्ने बेला त्यहाँबाट सुरु हुन्छ। धेरै राशिहरूलाई राम्रो पनि मालामाल पनि हुन्छ भने धेरै राशिहरू एकदम संवेदनशील मोडमा पुग्न सक्छन्, एकदमै शोचनीय मोडमा पुग्न सक्छन्। त्यस कारणले गर्दा ग्रहणको मात्रै कुरो होइन कि त्यो दिन विशेष दिन नै हो। यता ग्रहण लागेको छ, लाग्दैछ भने अर्कोतिर शनिदेवको ट्रान्जिट हुँदैछ। र यो ग्रहणको प्रभाव अन्तर्गत ग्रहण त मैले अघि भने मीन राशिमा लाग्नेछ। मीन राशिमा ग्रहण लागेपछि मीन राशिका व्यक्तिहरूलाई घात, अति कष्ट अर्थात् नराम्रो भनेर बुझिन्छ। चारवटा राशि मालामाल हुँदैछन् भन्न पाइन्छ यो ग्रहणको प्रभावलाई मात्रै भन्ने हो भने। भन्नाले ग्रहणको प्रभावले गर्दा चारवटा राशि कुन कुन हुन् त? ती चारवटा राशिहरू, एउटा पहिलो नम्बरमा छ वृष राशि। वृष राशिलाई ग्रहण एकादश भावमा बन्नेछ। लाभै लाभ हुन्छ, धन लाभ हुन्छ, कमाईको बाटाहरू, कमाईका स्रोतहरू खुल्नेछन्, मजाले आर्थिक उन्नति प्रगति हुनेछ। ऋण सिन लागे भए पनि मजाले तिर्न सकिन्छ। ग्रहणको प्रभाव बडो राम्रो छ। अनि त्यस्तै अर्को नेक्स्ट राशि रहेको छ मिथुन राशि।
मिथुन राशिमा पनि 10th हाउसमा परेको छ। यो चाहिँ हाम्रो कर्मस्थान पनि हो। प्रेस्टिज, मान, मर्यादा, इज्जत बढ्ने, सुख पाइने, आनन्द प्राप्त हुने र मान सम्मानहरू प्राप्त हुने भन्ने कुराहरू छन्। बडो राम्रो हो। त्यस्तै अर्को एकदमै राम्रो राशि छ तुला राशि। तुला राशिलाई पनि 6 हाउसमा बनेको छ, छैटौँमा बनेको छ। एकदमै सुखकारक हो यो। सुख पाइन्छ, राम्रो हुन्छ, धेरै कुरा राम्रो हुन्छ, शत्रु विजय हुन्छ, केही मुद्दा मामिला आदि इत्यादि छ भने मजाले जित हुन्छ। विदेशमा हुनुहुन्छ भने पनि राम्रो मानिन्छ। र अर्को अन्तिम राशि चौथो राशि रहेको छ मकर राशि। मकर राशिलाई एकदमै लक्ष्मीले कृपा दृष्टि दिँदै हुनुहुन्छ। लक्ष्मी प्राप्तिको योग बनेको छ मकर राशि हुने व्यक्तिहरूलाई। अब बाँकी रहेका 8 राशिलाई त्यति राम्रो छैन। मेष राशिलाई खर्चै खर्चको अवस्थाहरू बन्नेछ। मेष राशिलाई 12th हाउसमा ग्रहणको प्रभाव पर्नेछ भने यसले खर्च गराउँछ, तनावहरू दिन्छ। तैपनि विदेशको यात्रा भने हुन सक्नेछ र यो समय अलिकति संवेदनशील तरिकाले सोचेर विचार गरेर मात्रै कार्यहरू गर्नुपर्छ। यति बेला नयाँ लगानीहरू गर्नु हुँदैन मेष राशिले। त्यस्तै कर्कट राशिको लागि पनि 9th हाउसमा बनेको छ, जसलाई हामी भाग्यस्थान भन्छौँ, धर्मस्थान भन्छौँ। अलिकति आफ्नो अपमान हुन सक्छ, त्यस्तै कतै कामकाजमा केही विलम्बहरू, अप्ठ्यारो अवस्थाहरू आउन सक्छ, अलिकति कामहरू छुट्न सक्छ, बिग्रिन सक्छ, भत्किन सक्छ, आफ्नाहरूसँग स्वजनहरूसँग केही वाद विवादमा फसिन सक्छ, दाजुभाइ आफन्तसँग केही झै झगडा झमेलाहरू पर्न सक्छ। कर्कट राशिलाई त्यस्तो छ भने सिंह राशिलाई पनि त्यस्तै 8 हाउसमा बनेको छ। त्यसले पनि एकदमै कष्टप्रद मानिन्छ। दुर्घटनाको सम्भावना, जोखिमहरू बढ्नेछ, रोगले सताउन सक्छ, बाणी बोलेका प्रभावहरू, बोलेका कुरामा चाहिँ त्यति पोजिटिभ प्रभावहरू पर्दैन, बोली पुग्दैन भन्न खोजेको हो। र यो पनि अलिकति शोचनीय समय छ। धन खर्च हुन्छ, जहाँ पाए त्यहीँ लगानी नगर्नुहोला, जसलाई पाए त्यसलाई धन नदिनुहोला। यो चाहिँ कष्टप्रद समय रहेको छ। त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिलाई 7th हाउसमा ग्रहणको प्रभाव पर्नेछ, जसको कारणले गर्दाखेरि दाम्पत्य सुखमा केही कमी हुन्छ, आफ्नो लाइफ पार्टनरसँग केही झै झगडा आदि इत्यादि हुन सक्छ भने श्रीमानको छ भने श्रीमती पीडित हुने, रोगी हुने र यदि श्रीमतीको छ भने श्रीमानको लागि त्यही रोगको अवस्थाहरू, पीडाको अवस्थाहरू, तनावको अवस्थाहरू सिर्जना हुन सक्छ भन्ने कुरा छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि 5th हाउसमा त्रिकोण भावमा परेको छ। यसले पनि चिन्ताको घर हो, यो चिन्ता गराउँछ, तनाव दिन्छ, पढाइ लेखाइ यताउता सफल हुँदैन, गाह्रो बनाउँछ। विद्यार्थी वर्गले एकदमै ध्यान दिनुहोला। विद्यार्थी वर्गको लागि ग्रहणको प्रभावले त्यति राम्रो छैन वृश्चिक राशिको विद्यार्थीलाई। त्यस कारणले गर्दा अलिकति शोचनीय छ। विचार पुर्याएर बोल्नुहोला। बुद्धिले त्यति फास्ट निर्णय गर्नुभयो भने बुद्धि बिग्रेको अवस्था हुन्छ, बुद्धिलाई नेगेटिभ प्रभावले भेटेको छ। त्यस कारणले गर्दाखेरि आफ्ना निर्णयहरू बिग्रिन सक्छन्, त्यो कुरामा पनि ध्यान दिनुपर्छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिलाई 4th हाउसमा र यसको प्रभावले हजुरलाई पीडा, व्यथा, तनाव यी कुराहरू कायमै रहन्छन् भने माताको स्वास्थ्यमा अचानक केही गिरावट आउन सक्छ, समस्याहरू, तनावहरू बढ्न सक्छ। यो घर चाहिँ बेच्ने, छोड्ने, भत्काउने, अर्को ठाउँ सर्ने यस्तो अवस्थाहरू बन्न सक्छ, तर राम्रो भने हुँदैन। अनि त्यस्तै गरी पारिवारिक रूपमा त्यति धेरै माया ममता अथवा गृहस्थी जीवनको लागि सुखी समय होइन भनेर बुझिन्छ यो समयलाई। र अन्त्यमा रहेको छ कुम्भ राशि। कुम्भ राशि यदि यहाँको छ भने धन क्षति हुने अवस्था बनेको छ। यो सेकेन्ड हाउसमा बन्छ। घाँटीमा केही समस्या बन्न सक्छ हजुरलाई, आँखामा, नाकान घाँटीको समस्याहरू बन्न सक्छ। बोल्दाखेरि एकदमै विचार पुर्याएर बोल्नु पर्ने छ यो समय। कसैलाई अर्थ बुद्धि उपदेश पनि दिन मिल्ने खालको समय होइन। उसै पनि बोलीमा एकदमै कम गर्नु होला, जति कम बोल्नुभयो त्यति राम्रो भनेर बुझ्नु होला। कुनै पनि कुराको निर्णय लिँदाखेरि निर्णयहरू बिग्रिन सक्छ। त्यस कारणले गर्दा नयाँ कुराको अथवा अफिसियल निर्णयहरू लिँदा पनि केही पर्खेर, सोचेर, सम्झेर, बुझेर अनि बल्ल निर्णय लिने गर्नुभयो भने राम्रो मानिन्छ। यो त रह्यो ग्रहणको प्रभाव। 12वटा राशिलाई, 4वटा राशिलाई अति राम्रो र 8वटा राशिलाई केही नराम्रो प्रभावहरूको बारेमा मैले यहाँलाई ग्रहणको आधारमा राशिको फल पनि बताएँ। र मैले सुरुवातमा नै जोडेँ, नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ र यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अहिले मलाई भने हजुरले चिन्ता लिनु परेन, किनकि नेपाल भारतमा यो ग्रहण लाग्दैन। ग्रहण कुन कुन देशमा लाग्छ मैले सबै कुरा बताइ पनि सकेँ, भनिसकेँ। कृपया भिडियोलाई अन्तिमसम्म मजाले हेरेर धेरैभन्दा धेरै आफ्ना आफन्त साथीभाइ सबैलाई सेयर गर्नुहोला, ताकि सबैलाई यो ग्रहणको बारेमा एकदमै कतिलाई त गलतफहमी भएको छ। गुरुहरूले भाइरल हुनको लागि अन्धाधुन्ध तरिकाले चाहिँ प्रेजेन्टेसन दिनुहुन्छ, राम्रोसँग बुझाइदिनुहुन्न, ग्रहण कहाँ लाग्छ कहाँ लाग्दैन, चारवटा राशि मालामाल भनेर कराउनुहुन्छ। अब कहाँको राशि मालामाल हो, कुन राशि मालामाल हो, के भएको हो, बडो अचम्म, अलिकति दुविधामा नबुझ्ने मान्छे त एकदमै दुविधामा परिन्छ। त्यस कारणले गर्दा धेरै प्रश्नहरू मलाई पनि तेर्सियो, म भाटा पनि प्रश्नहरू आयो, कमेन्टहरू आयो, लौ न गुरुदेव भन्नुभयो। त्यस कारणले गर्दा मैले यो सामग्री बनाएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै इन्फर्मेटिभ भिडियो सामग्रीको लागि हाम्रो ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरूलाई जाँदा जाँदै यो ग्रहणको प्रभावको बारेमा जहाँ जहाँ ग्रहण लाग्छ त्यहाँ हुनुभएका आफन्तहरूसम्म पनि यो ग्रहणको जानकारी अथवा यो भिडियो पुर्याइदिनु होला भन्दै यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।